बाइक सिक्न लाग्नु भएको छ र म पहिलोचोटि सिकाउँदैछु। र बाइक चलाउँदाखेरि चाहिँ जहिले पनि पहिले साइकल चलाउन सिक्नु पर्यो। साइकल चलाउन त जान्नु भएको छैन, पर्फेक्ट। उहाँले गाडी चलाउनुहुन्छ तर बाइक चलाउन जान्नुहुन्न, भनेपछि बाइक चलाउनेले साइकल चलाउन सक्दैन। त्यो भएको कारणले साइकल जहिले पनि पहिला सिकेर आउने। अब त्यसपछि अब यो चलाउनको लागि चाहिँ पहिला के गर्नु पर्यो? क्लच तान्नु पर्यो। क्लच तान्नु, पहिला क्लच तान्ने, अनि त्यसपछि सेकेन्ड स्टेपमा ब्रेक गेर हान्ने, एक गेर। ल एक गेर भयो। अब अगाडि बढ्नको लागि चाहिँ अब बिस्तारै रेस बटार्ने, रेस बिस्तारै रेस, अनि क्लच छोड्दै जाने। ल छोड्दै जानु त, ल रेस बटार्नु, जानु जानु जानु, ल जानु जानु। ल हेर्नुहोस्, ए ल सर कति इजी छ हेर्नु त, हेर्नुहोस्। त्यही भएर बाइक चलाउँदाखेरि जहिले पनि साइकल चलाएर आउने। साइकल चलाउने व्यक्तिले बाइक चलाउन सक्छ मजाले, तर बाइक चलाउनेले साइकल कहिले पनि चलाउन सक्दैन। त्यो भएको कारणले जहिले पनि बाइक चलाउन सिक्नु पर्यो भने साइकल चलाउने है। हेर्नुहोस् यी कति पहिलोचोटि नै उहाँले यति चाहिँ चलाउन सिक्नु भएको छ। हेर्नुहोस् यी, हेर्नुहोस् पोजिसनमा जानुहोस्। ल पहिला क्लच तान्नु, पहिला क्लच, जहिले पनि क्लच, अनि एक गेर एक गेर एक गेर हो। अब बिस्तारै रेस अनि क्लच छोड्दै जाने। ल ल गयो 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 गयो। ल हेर्नुहोस्, यसरी मजाले चलाउन सकिन्छ। सिपले कहिले पनि हार्दैन। तपाईँहरू विदेश जानु पर्यो भने नेपालमै तपाईँले पठाउ गरेर पनि कमाउन सक्नुहुन्छ। सिप भनेको सिप हो, जहिले पनि तपाईँले सिप सिक्दा कुनै पनि फरक पर्दैन है। तपाईँले सिप सिक्नुभयो भने जुनसुकै ठाउँमा कुनै पनि ठाउँमा काम लाग्न सक्छ। हेर्नुहोस्, उहाँले गाडी ट्याक्सी चलाउन सक्नुहुन्न तर बाइक चाहिँ चलाउन सक्नुहुन्न थियो, साइकल चलाउन सक्नुहुन्थ्यो, तर अहिले उहाँले मजाले पर्फेक्ट रूपले चलाउन सक्नुहुन्छ। ल अब यति चाहिँ चलाउन सिक्नु भएको छ यो एक गियरमा है। अब दुई गियरमा चाहिँ सिकाउँछु मैले। दुई गियरमा म चाहिँ फेरि सिकाइहाल्ने हो कि। ल ल यहाँनिर आएर रोक्नु त, क्लच तान्नु, क्लच, रेस छोडिदिनु, ब्रेक हान्नु। होइन होइन, तपाईँको पोजिसन भएन, रेस पुगेन, रेस पुगेन। ल जानुभयो, ल बब्बाल छ। ओए नजिकबाट मोड्यो भने यस्तै हुन्छ क्या, बिस्तारै मोड्ने। आउने एक राउन्ड कि गइहाल्ने हो? नै एक राउन्ड चलाउनु ल एक राउन्ड लिएर झ्याप्प ब्रेक हान्न सिक्नु। ल ल सिक्नु त एक राउन्ड। ल ए पर्दैन पर्दैन, स्वाट्ट यसरी घुमाएर लैजानु। एक गियर हान्नु। अब जानु बिस्तारै, क्लच बटाएर बिस्तारै मोड्नु, यता लेफ्ट साइड मोड्नु, जानु जानु यतातिर हो, बिस्तारै बिस्तारै। ल जानु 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 जानु। ए पहिला क्लच तान्नु, क्लच तान्नु हो। अब रेस बटार्नु। ल अब जानु अगाडि, रेस बटार्नु, रेस रेस बटारेर क्लच छोड्नु। क्लच छोड्नु, क्लच, रेस बटार्नु कि रेस रेस बटार्नु, रेस रेस। क्लच तान्नु, गाड्डे छैन, गाड्डे छैन। क्लच तानेर गेर हान्नु, गेर। अब जा, अब रेस बटार्नु। ल जानु हो, सर ल जानु, एक राउन्ड हानेर आउनु त। पहिलोचोटि उहाँले बाइक चलाउनु यति चाहिँ सिक्नु धेरै राम्रो कुरो हो। यति चाहिँ सिक्नुपर्छ, किनभने साइकल चलाउने पनि मजाले चलाइहाल्छ। सिप भनेको नेपालमा मात्रै होइन, विदेशमा पनि काम लाग्छ। यसमा विदेशमा तपाईँ बाइक चलाउन सिक्नुभयो भने पठाउ हुन्छ, अब त्यहाँ होम डेलिभरी हुन्छ, त्यसबाट तपाईँले मजाले पैसा कमाउन सक्नुहुन्छ। नेपालमा पनि मजाले 2-2.5 लाख कमाइरहेछन्, लाख कमाइरहन्, तर झन् बाहिर देश जानु भने झनै राम्रो काम हुन्छ है यसबाट। हेर्नुहोस् है कति मजा छ। त्यसै मान्छेले सिप सिक्दैन के, गाडी यो धेरै काम लाग्छ यो गाडी घोडा। सिप भनेको सिप हो। हेर्नुहोस्, आउनु आउनु, यहीँ आउनु, यहाँ आउनु, यहाँ ट्याक्क ब्रेक हान्ने है। ल आउनु आउनु आउनु, ल खुट्टामा ब्रेक राख्नु हो, त्यो उतातिर उयो राइट साइड हो, क्लच तान्नु अनि ब्रेक हान्नु हो, त्यसरी ब्रेक हान्ने है। ल उहाँले चाहिँ पहिलोचोटिमा यत्तिकै चलाउन सिक्नु भएको छ। कस्तो चलाउन सकिन्छ होइन?
सकिन्छ हल्का।
ए कार कुदाउनेले यो नकुदाउनु त कुरै छैन नि होइन? ल कम्फर्टेबल कस्तो अनुभव भयो त पहिलोचोटिमा?
पहिलोचोटि
कतिको गाह्रो हुँदो रहेछ त?
गाह्रो गाह्रै छ, गाह्रो छ, किनकि दुई खुट्टे हो नि त, चार खुट्टे चलाएको, दुई खुट्टाले हातमा लगाएको फर्स्ट टाइम हो, त्यही भएर अलिक गाह्रो हो कन्ट्रोल गर्नु।
गाह्रो छ नि हो। ल टेन्सन नगर्नु, मजाले सिकिन्छ 2-4 दिन। यो पहिलोचोटि यति चलाउन सक्यो भने त चलाइहालिन्छ नि होइन?
ल
यसमा के हुन्छ भने चाहिँ चार हात खुट्टा हुन्छ क्या, खुट्टामा पनि, दाहिने दाब्रे हातमा पनि, खुट्टामा पनि पुरै काम हुन्छ क्या। त्यो भएको कारणले गाडीमा पनि त्यस्तै हुन्छ, तर यो फरक दुई खुट्टे भएको कारणले अलिक फरक।
दुई खुट्टे भयो नि, त्यहाँ सबभन्दा कन्ट्रोल गर्न गाह्रो भयो।
गाह्रो गाह्रो। ल ठिक छ, ल धेरै धेरै धन्यवाद है। ल ल कोहीजना सिक्न चाहनुहुन्छ भने कन्ट्याक्ट गरौँ।
धन्यवाद।
ल।